नमस्कार, म अर्जुन ज्ञवाली। अहिले नेपालमा मूल रूपमा डिप स्टेटसँगको लडाईँ र अन्तरसङ्घर्ष दुईटा ध्रुवबीच बाहिर नदेखिए पनि भित्री रूपमा अत्यन्तै चर्को रूपमा चलिरहेको अवस्था छ। यहाँ गणतन्त्र र राजतन्त्रको लडाईँ पनि होइन, अथवा एकदलीय व्यवस्था र बहुदलीय व्यवस्थाको लडाईँ पनि होइन। मूल लडाईँ डिप स्टेटसँगको लडाईँ छ र त्यो डिप स्टेटको एउटा केन्द्र छ, अमेरिकन डिप स्टेटको एउटा केन्द्र छ। त्यो केन्द्रले कस्तो गराइदिन्छ भने, जस्तो तपाईँहरूले हेर्न सक्नुहुन्छ र तपाईँहरूकै आँखा अगाडि यस प्रकारका घटनाहरू, यस प्रकारको स्कुलिङ होइन, यस प्रकारका फन्डिङ बुद्धिजीवी र पत्रकारहरूको व्याख्या र विश्लेषणले आम जनसमुदायलाई यो डिप स्टेटले यसरी भ्रमित गराइदिएको छ कि कुइराको काग जस्तो बनाइदिएको छ। होइन, त्यो डिप स्टेट नेपालमा त्यो डिप स्टेटको एउटा केन्द्र छ। जस्तो त्यो डिप स्टेटको केन्द्रले के गराइदिन्छ भने, अब तपाईँको कमल थापालाई राजावादी बनाइदिन्छ र कमरेडहरूको सूर्य चिन्ह दिलाइदिन्छ होइन। अब तपाईँ राजेन्द्र लिङ्गदेनजीलाई राजावादी बनाइदिन्छ र त्यो एमालेसँग गठबन्धन गराइदिन्छ। केपी ओली शङ्कर पोखरेलहरूलाई लोकतन्त्रवादी बनाइदिन्छ अनि उनीहरूलाई परिवर्तनकामी बनाइदिन्छ र त्यहाँ हलोसँग जोडिदिया हुन्छ है। त्यो के भन्दा यो डिप स्टेट छ नेपालमा होइन। त्यो डिप स्टेट कस्तो छ भने, अब जस्तो तपाईँहरूले माओवादी हिंसा जो 10 वर्ष चल्यो, त्यो वास्तवमा जनताको युद्ध चाहिँ थिएन, त्यो हिंसा नै हो। यसमा माओवादीका साथीहरूले दुःख चाहिँ नमान्नु होला, तपाईँहरूले चलाएको हिंसा हो। त्यो हिंसा जस्तो अहिले जस्तो अफगानिस्तानमा तालिबानले चलायो सिआइएको योजनामा ओसामा बिन लादेनले, जस्तो अहिले सिरियामा कुर्दहरूले बशर अल असद विरुद्ध चलाए सिआइएको योजनामा, जस्तो आइएसआइएस जो मुस्लिम आतङ्ककारीहरू थिए त्यो पनि अमेरिकनहरूले चलाए र तपाईँहरूको माओवाद पनि त्यही खालको एउटा हिंसा थियो। जस्तो तालिबान, आइएसआइएस, कुर्दहरू जस्तै। जस्तो अब नेपालमा के थियो भन्दा, नेपालमा कम्युनिस्ट स्कुलिङ बिक्थ्यो अथवा नेसनलिजमको नारा बिक्थ्यो, त्यो नारामा डिप स्टेटले चलायो। कुर्दहरू, तालिबानहरू र आइएसआई चलाए जस्तै चलायो नेपालको माओवादी हिंसा। अब यता तपाईँ के भन्दाखेरि जस्तो अब एमालेमा के गर्यो भन्दा डिप स्टेटले सबै एनजिओहरू तपाईँको चाहिँ के भन्दा प्रवेश गरायो, जस्तो मानवाधिकार सङ्गठन, महिला सङ्गठन, अब दलित सङ्गठन, यी विभिन्न खालका जो अहिले तपाईँले के भन्दा परिवर्तनका नाममा जो अधिकार कर्मीहरू भन्ने तपाईँले एमाले भित्र देख्नुहुन्छ, त्यो सबै डिप स्टेट हो होइन, त्यो डिप स्टेट हो। अब तपाईँले यता नेपाली कङ्ग्रेसमा हेर्नुहुन्छ भने नेपाली कङ्ग्रेस त के भन्दा डिप स्टेटको आधिकारिक पार्टी हो। अब बीपी कोइराला इन्टरनेसनल सोसलिस्टको उपाध्यक्ष नै हुनुभयो होइन। संसार दुईटा धर्म ध्रुवमा हुँदा जस्तो शीतयुद्धकालमा अब कम्युनिस्ट ध्रुवको नेतृत्व सोभियत सङ्घले गरेको थियो भने उदारवादी तानाशाही डिप स्टेटको नेतृत्व अमेरिकाले गरेको थियो। त्यो सोसलिस्ट इन्टरनेसनलको त विश्वेश्वर प्रसाद कोइरालाजी त उपाध्यक्ष नै हुनुभयो। त्यसैले कङ्ग्रेसको प्रश्नमा जस्तो कङ्ग्रेसले त्यही डिप स्टेट नीति अन्तर्गत 48 सालपछि उदारवाद ल्यायो, नेपालका के भन्दा चलेका नाफाका उद्योग धन्दा यहाँका सम्पूर्ण बिक्री गरेर अहिले जो खाडी कतार आफ्ना श्रीमती छोराछोरी बाबुआमा छोडेर जो खाडी कतार पुर्याउने काम गरिरहेको छ त्यो त्यही डिप स्टेटले हो। किनभने आत्मनिर्भर बन्न चाहिँ नदिने होइन। अब त्यसको निमित्त विश्व ब्याङ्कमा काम गरेका जसरी भारतमा सोनिया गान्धीले मनमोहन सिंहलाई ल्याइन्, त्यस्तै नेपालमा डाक्टर रामशरण महतलाई चाहिँ गिरिजाबाबुले ल्याउनु भयो र राष्ट्रिय योजना आयोगको उपाध्यक्ष बनाउनु भयो, पछि अर्थमन्त्री पनि बनाउनु भयो। र अब यता तपाईँले राजावादी भन्ने अहिले जो तपाईँले देख्नुहुन्छ, अब राष्ट्रिय प्रजातन्त्र पार्टी अथवा अहिलेका अन्य राजावादीहरू भन्नुहोस्, त्यो।
त्यो पनि ठ्याक्कै त्यही डिप स्टेट हो। जस्तो डाक्टर प्रकाश चन्द्र लोहनी, उहाँ उदारवादमा विद्यावारिधि गर्नुभयो हैन। अब पञ्चायतमा को थियो भन्दा जस्तो प्रकाश चन्द्र लोहनी, पशुपति शमशेर राणा, सूर्यबहादुर थापा, तुलसीगिरी जस्ता जो पात्रहरू, जस्तो कमल थापाजीहरू हुनुभयो अथवा अहिलेको जो पञ्चायतभित्र थिए, त्यो पञ्चायतभित्र पनि के थियो भन्दा डिप स्टेट थियो। राजा महेन्द्रले अलिकति त्यसलाई अलिक स्ट्रङली चाहिँ के भन्दा उहाँले आफ्नो नियन्त्रणमा चलाउनु भएको थियो र त्यो डिप स्टेट त्यति के भन्दा एक्टिभिटी हुन पाएको थिएन। राजा वीरेन्द्र पछिको शासन सत्ता त पञ्चायतमा पनि त्यो डिप स्टेटले चलायो। अब त्यो डिप स्टेटले के गरिदिन्छ भने जस्तो तपाईँहरूलाई हाम्रो, म उहाँको क्षमता, उहाँको गायन कलालाई म सम्मान गर्छु। जस्तो हाम्रो कोमल ओलीजी हुनुहुन्छ, उहाँ राष्ट्रिय प्रजातन्त्र पार्टीको अघिल्लो महाधिवेशनमा सबैभन्दा धेरै मत ल्याएर तेस्रोमा विजयी हुनुभएको थियो हैन। अब त्यो डिप स्टेटले कोमल ओलीजीलाई अहिले के गराएको छ भन्दा बहुदलीय जनवादको व्याख्याता, सायद उहाँले मदन भण्डारीको जनताको बहुदलीय जनवादमा मास्टर या विद्यावारिधि के को थेसिस पनि लेख्दै हुनुहुन्छ क्यारे हैन। त्यो के भन्दा डिप स्टेटले बनाएको। अब त्यो के गरिदिन्छ भने अब जसले नेपाल एकीकरणको लिगेसीको जगको एजेन्डा उठाएका छन् त्यो डिप स्टेटभन्दा बाहिर, अब कमल थापालाई सूर्य चिन्ह दिन्छ होइन त्यो डिप स्टेटले, अनि चाहिँ के भन्दा कमरेड कमल थापा बनाउँछ, राजाको आवरणमा कमल थापाजीलाई देखाउँछ, लिङ्गदेनजीलाई देखाउँछ। अब त्यो डिप स्टेटले जसले नेपाल एकीकरणको लिगेसीको कुरा उठाउँछ त्यसलाई हेरेर यो राजावादी र प्रतिगामी भनिदिन्छ होइन। तपाईँले हेर्नुभयो माओवादी हिंसाको अन्त्य भयो 62-63 पछि। अन्त्यपछि नेपालमा त्यो वास्तवमा गिरिजाप्रसाद कोइरालाले एमालेको काउन्टरमै ल्याएको हो। 84 सिट त्यत्तिकै माओवादीलाई एमाले बराबर दिएर ल्याइयो अन्तरिम संसदमा। त्यहाँ माओवादीले दुईजना विवादास्पद व्यक्तिहरू सभासद बनाए, एकजना पूर्व अञ्चलाधीश सूर्यबहादुर सेनवली, अर्को सैनिक जनरल कुमार फुदुङ हैन। अब किनभने माओवादी हिंसा त सेनाभित्रको डिप स्टेटले चलाएको रहेछ हैन। कुमार फुदुङ सैनिक जनरल, कुमार फुदुङको सबभन्दा निकटता भनेको दरबार हत्याकाण्डको समयका प्रधान सेनापति प्रज्वल शमशेरका ज्वाइँ सदीप शाहसँग हैन। अब सेनाभित्र सबै हेर्ने चाहिँ के भन्दा सदीप शाहले, त्यो सैनिक जनरल चिनियाबहादुर बस्नेतले लेख्नु भएको छ। उहाँले सिपाहीको जिन्दगी भन्ने, तपाईँले काठमाडौँको नेपाल प्रज्ञा प्रतिष्ठानको लाइब्रेरीमा जानुभयो भने त्यो पाउन सक्नुहुन्छ। सायद उहाँको अङ्ग्रेजी पनि अहिले निस्किएको छ के अरे। मैले उहाँको पुस्तक प्रज्ञा प्रतिष्ठानको लाइब्रेरीमा पढेको थिएँ, मैले त्यसबाट इभिडेन्स पनि ल्याएको छु, नारायण रेड्डी हत्याकाण्ड र नेपाली कम्युनिस्ट र सिआइए भन्ने पुस्तकमा। अब माओवादी हिंसा कसले चलाएको रहेछ भन्दाखेरि सेनाभित्रको डिप स्टेटले चलाएको रहेछ हैन। सेनाभित्र घुसपेट गरेको रहेछ कि डिप स्टेट। बाहिर देख्दा अब एकदम माओवादी र सेना लडेको जस्तो देखियो, जस्तो सेनाका ब्यारेक पनि अब माओवादीहरूले कब्जा गरेको जस्तो देखियो, तर त्यो के रहेछ भन्दा सेनाभित्रको डिप स्टेटसँग जोडिएको रहेछ माओवादी हैन। त्यसकारण दुईवटा सैनिक गणभित्र राजा वीरेन्द्रको हत्या हुँदा पनि यो प्रचण्ड बाबुराम मोहन वैद्य सिपी गजुरेल नेत्र विक्रम चन्दहरू दिल्लीदेखि रोल्पाको होलेरीसम्म किन सुरक्षित रह्यो भन्दा त्यो डिप स्टेटले चलाएको हुनाले, जस्तो आइएसआइएस चलाएको छ अमेरिकन डिप स्टेटले, जस्तो अलकायदा अमेरिकन डिप स्टेटले चलाएको छ, जस्तो कुर्दहरू चलायो, त्यस्तै नेपालमा माओवादी डिप स्टेटले चलायो, एमाले पनि डिप स्टेटले चलायो एनजिओ मार्फत। अब कङ्ग्रेस त खुला रूपमा भयो, अब अहिले पञ्चायतका अहिलेका राजावादी भन्नेहरू त खुला रूपमा भयो, उनीहरूको विषयमा हामीले धेरै टिप्पणी चाहिँ गर्नु चाहिँ परेन। अब के गरिदिन्छ त्यो डिप स्टेटले भने, अब अहिले तपाईँले हेर्नु होला प्रधानमन्त्रीको राष्ट्रपतिको सल्लाहकारमा एकजना विवादास्पद पात्र हुनुहुन्छ, उहाँ नेपाली कङ्ग्रेसको केन्द्रीय सदस्य पनि हुनुहुन्छ, सुनिल थापा, उहाँ सूर्यबहादुर थापाको छोरा। 2033 सालमा इन्दिरा गान्धीसँग कन्फ्रन्टेसन भएपछि अब जब बीपी कोइराला फर्कनुभयो, बीपी कोइरालालाई फाँसी दिनुपर्छ भन्ने त्यति बेलाको प्रधानमन्त्री पनि सूर्यबहादुरजी, अब सूर्यबहादुरजीहरू होइन 33 सालमा तपाईँ आफै हेर्नुहोस्।
भने अब सूर्यबहादुर पुत्र सुनिल थापा अहिले के भन्दा सबभन्दा ठुलो डेमोक्रेट होइन, यसरी डिप स्टेटले फिट गर्छ। अब यहाँ के गरिदिन्छ भन्दा सुनिल थापा डेमोक्रेट हुन्छ होइन, जसले बीपी कोइरालाको फाँसी माग्यो त्यही काङ्ग्रेसले सुनिल थापालाई बोकेर हिँड्छ अगाडि। र अनि के भन्छ भने त्यो काङ्ग्रेसको क्याडरलाई के भन्न लगाउँछन् भने जसले नेपाल एकीकरणको लिगेसीको जग बोकेको छ त्यसलाई राजावादी र प्रतिगामी भन्न लगाउँछ। यस्तो स्कुलिङ गराएको छ होइन। जस्तो चुनाव लड्दा एमाले राप्रपाहरू सँगै लड्छन् होइन, तर यहाँ कसरी देखाइदिन्छ डिप स्टेटले भने एउटालाई राजावादी एउटालाई परिवर्तनकामी भनेर देखाइदिन्छ। त्यसले यहाँको मूल लडाइँ तपाईँको डिप स्टेटसँग हो होइन। यो लडाइँ जस्तो अब स्कुलिङ त के हो भने जस्तो अब तमाम जो कम्युनिस्ट पार्टीमा आबद्ध हुनुभयो कार्यकर्ताहरू जो शहादत प्राप्त गर्नुभयो, अब उहाँहरूलाई त यो डिप स्टेटले यसरी चलाएको भन्ने कुरा त उहाँहरूलाई त जानकारी थिएन। अब उहाँहरू त के भन्दा यो परिवर्तनै हो, यिनीहरूले यो परिवर्तन का निमित्त नै अब हामी चाहिँ लडेको हो, हामी राष्ट्रको पक्षमा नै लडेको हो भन्ने थियो होइन। तर उहाँहरूलाई त्यो डिप स्टेटको विषयमा डिप स्टेटले कसरी चलाएको छ अथवा जस्तो सेनाभित्रको डिप स्टेटले माओवादी नेतृत्वलाई कसरी चलायमान बनाएको छ भन्ने कुरा त्यो बिचरा नन्दकिशोर पुनलाई के थाहा होइन। उहाँ सोझै हो, रोल्पाको सोझै मान्छे हो, उपराष्ट्रपतिसम्म भन्नुभयो। अब छोराले सुनसुन तस्करी गरेर त त्यो सबै कुरा अब होला न। अब चाहिँ के भन्दा अब सत्तामा आइसकेपछि अब के हुन्छ, रोल्पाको एउटा मगरको छोरा सत्तामा आएर चाहिँ तपाईँको चाहिँ अब यहाँ काठमाडौँको तपाईँको चाहिँ के भन्दा पेरिफेरीमा घुम्न थालेपछि अब यस्तै धन्दा चाहिँ तपाईँको चाहिँ उनीहरूले चाहिँ अब गर्न लागे। त्यसैले अहिलेको तपाईँको नेपालको राजनीतिक अन्तरसङ्घर्ष र लडाइँ कहाँ छ भन्दा डिप स्टेटसँग छ होइन। मैले यो हामीले 7 सालदेखि यताको स्कुलिङ नै तोड्नुपर्छ। यो जो काङ्ग्रेस, एमाले, माओवादी, राजावादी आदि इत्यादि भन्ने छ नि, यो वाइगाते स्कुलिङ हो। मूल लडाइँ डिप स्टेटसँग हो होइन, अमेरिकन डिप स्टेटसँग हो, अमेरिकन डिप स्टेट पोलिसी मेकरहरूसँग हो होइन। त्यसैले यहाँको तपाईँको चाहिँ लडाइँ भनेको पार्टी बिचको लडाइँ पनि होइन, गणतन्त्र र राजतन्त्रको लडाइँ पनि होइन। किनभने हिजो राजा हुँदै डिप स्टेटले 58 जेठ 19 हाडकु गर्यो होइन, सेनाको परमाधिपति हुँदै 2064 जेठ 14मा हाडकु गर्यो। भनेपछि त्यो राजा त्यही डिप स्टेट घेरामा आएर के हुन्छ त नेपालमा होइन? जस्तो राजा डिप स्टेट घेरामा आएर के हुन्छ? ल राजा गयो, गणतन्त्र आयो त के भयो त? त्यो गणतन्त्र पनि कहाँनिर आयो भन्दा त्यही डिप स्टेट घेराभित्र आयो। जस्तो अफगानिस्तानमा जाहिर शाहलाई फालेर गणतन्त्र आयो, त्यो गणतन्त्र डिप स्टेट घेरामा आयो, त्यसकारण अफगानिस्तान द्वन्द्वमा फस्यो। तर चीनमा माओ सेतुङले क्रान्ति गरेर जनवादी गणतन्त्र ल्याउनु भयो, त्यो डिप स्टेटको घेराबाट आएको गणतन्त्र होइन चीनको। जस्तो उत्तर कोरियाको गणतन्त्र भनेको डिप स्टेटको घेराबाट आएको गणतन्त्र होइन। जस्तो इरानमा शाह राजा पल्लवीलाई अमेरिकन अनुचरलाई लखेटेर इरानमा जो आयतल्ला खमेनीले जो सत्ता इरानमा लिनुभयो त्यो डिप स्टेटभन्दा बाहिरबाट लिएको सत्ता थियो होइन। जस्तो उत्तर कोरियाको तपाईँको के भन्दा डिप स्टेट घेराको चाहिँ गणतन्त्र होइन। यो बुझिराख्नु। जस्तो पृथ्वीनारायण शाह र बहादुर शाहले जो राष्ट्र एकीकरण गर्नुभयो त्यो डिप स्टेट मोडालिटीको, ब्रिटिसहरूको त्यो मोडालिटीको होइन, तर जङ्गबहादुर पछिको के हो भन्दा त्यही ब्रिटिस मोडालिटीको। हामीले त्यसरी बुझ्नुपर्छ। र विशेष गरेर कोत पर्वपछिको नेपालको राजतन्त्र 7 सालपछि अब राणा फालिए भने पनि जस्तो परिवर्तन नेपालमा भएको छैन। परिवर्तन नेपालमा किन भएको छैन भन्दा यो जार्गन हो। अहिले जो यहाँका तपाईँको जर्ज सोरोस ओपन सोसाइटीदेखि लिएर यो ओमिदयारदेखि लिएर यो जुन अमेरिकन डिप स्टेट हतियार माफियाको लगानीका फन्डिङ मिडिया बुद्धिजीवीहरू छन्, यिनीहरूले जुन तथाकथित लोकतन्त्र र प्रजातन्त्रको जो जार्गन यिनीहरूले चलाएका छन्, यो परिवर्तन होइन, यो जार्गन हो। यो जार्गन किन हो भने नेपालको शासन अहिलेसम्म जङ्गबहादुर राणाले विक्रम सम्वत 1903 को कोत पर्व गरे होइन, 1903 मा कोत पर्व गरे, आज 2081 साल छ होइन। र 1903 को कोतपूर्वबाट आजको 2081 साललाई गर्ने हो भने 178 वर्ष हुन्छ हैन। 178 वर्षको कोतपूर्व पछिको यो शासनकाल परिवर्तन भएको छैन हैन। अब योभन्दा तपाईँहरूलाई अचम्म लाग्ला, 7 सालको परिवर्तन के हो भन्नु होला, 17 को कुरा आउला, 46 पछिको कुरा आउला, 62 63 पछिको आउला। परिवर्तन किन भएको छैन भने तिनै ब्रिटिस राणाका अवयवहरू पछिल्लो चरणमा दोस्रो विश्वयुद्धपछि अमेरिकी साम्राज्यवाद केन्द्रमा आइसकेपछि त्यही अमेरिकी साम्राज्यवादको डिप स्टेट अन्तर्गत नेपालमा जार्गन ल्याइएको छ। जस्तो काङ्ग्रेस के हो भन्दा सी क्लास राणा हो। हिजो 7 सालको क्रममा त्यहाँ महावीर शमशेर र सुवर्ण शमशेरहरू हुनुहुन्थ्यो, अहिले आर्जु राणा हुनुहुन्छ होइन। त्यो त एउटा देखावट हो। जस्तो अब कोइरालाहरू रहे, कोइरालाहरू त खुल्ला रूपमा डिप स्टेट हुन् होइन। अब जस्तो इन्टरनेसनल सोसलिस्टको त बिपी त उपाध्यक्ष नै हुनुभयो नि होइन। त्यसले यो परिवर्तन चाहिँ होइन, जार्गन हो होइन। अब अलिकति त्यो तपाईँको के भन्दा राणाहरूको घेराबाट निकाल्न चाहिँ त्यस यहाँ त्रिभुवनमाथि किन आक्रमण हुन्छ भने यो एकथरी तपाईँको त यो सेनाभित्रका डिप स्टेटसँग जोडिएका राणाका अवयवहरू र यिनीहरूले त्रिभुवनमाथि किन प्रहार गर्छन् भने जस्तो त्रिभुवनले राणासँग सम्बन्ध विच्छेद गर्न खोज्नु भएको थियो। त्रिभुवनले त मोहन उसलाई त्यति बेलाको मोहन शमशेरलाई दिएको जवाफै छ। मोहन शमशेरले त्रिभुवनलाई पत्र पठाइसकेपछि मेरो उहाँसँग कुनै लेनादेना छैन, मेरो जङ्गबहादुरको कोतपर्वको नीतिसँग नै असहमति छ भन्ने कुरा त्यो मैले बिपी बाइबल काङ्ग्रेसमा पनि राखेको छु। सायद त्यो पुरुषोत्तम बस्नेतले नेपाली कङ्ग्रेसको इतिहास भाग एकमा पनि यो कुरा उल्लेख गर्नुभएको छ होइन। अब राजा महेन्द्रले के गरिदिनु भन्दा त्यही राणा परिवारमा बिहा गरिदिनु भयो। जस्तो अहिलेको मुमा बडा महारानी रत्नको बिहामा त राजा त्रिभुवन त उपस्थिति नै हुनु भएन नि त, त्यो त नेहरू र बिपीको पहलमा भयो। डिप स्टेट त्यहाँनिर खेलिदियो क्या राजा महेन्द्रसँग होइन, त्यहाँनिर खेलिदियो। राजा महेन्द्रले अर्को गल्ती के गरिदिनु भन्दा परिवार सब आफ्ना छोराहरूलाई त्यही राणा परिवारमा विवाह गराइदिनु भयो र डिप स्टेटले त्यो दरबार पनि घेर्यो होइन। डिप स्टेटले त्यो दरबार पनि आफ्नो कब्जामा लियो र त्यो डिप स्टेटको घेराभित्र राजा रहे र त्यो डिप स्टेटलाई प्रतिकूल हुने बित्तिकै राजा वीरेन्द्रको कत्ल्याम गरिदियो। अब यता के थियो भन्दा सेनाको रूपमा जङ्गबहादुरकै उत्तराधिकारी प्रज्वल शमशेर जबरा सेनामा थिए। त्यसकारण यो अहिलेको लडाइँ राजतन्त्र गणतन्त्रको होइन होइन, यो राजतन्त्र पुनर्स्थापना अथवा तपाईँको यहाँ यो लोकतन्त्र भन्ने गर्छन् नि, जस्तो यो ओली देउवा होइन, यो खालका चाहिँ यो लोकतन्त्रको यो नाम भट्टाइराख्ने यो लडाइँ पनि होइन। लडाइँ के हो भन्दा डिप स्टेटबाट नेपाललाई निकाल्न सक्ने कि नसक्ने भन्ने लडाइँ हो। त्यो कोतपूर्वदेखिको जक्को कुरा हो। अब यहाँ गराइदिन्छन् के भने सैनिक जनरल कुमार फुदुङलाई माओवादी बनाइदिन्छन्, जस्तो सूर्यबहादुर सेनवललाई माओवादी बनाए। अब सूर्यबहादुर सेनवललाई हत्तपत्त किन सभासद बनायो भने सेना र दरबारको त्यो डिप स्टेटले माओवादी हिंसा चलाएको थियो। जसरी अलकायदा, तालिबान र कुर्दहरू आइएसआइएस जसरी सिआइएल चलाएको थियो, धेरै गुप्तचरहरू भर्ना गर्नेमा उनी थिए, किन उनी त अञ्चलाधीश हुन्। त्यसकारण त उनले त्यो पोल नखोलिदिउन् भनेर सभासद बनाए होइन। सभासद बनाइदिइसकेपछि त डामिहाल्यो नि त, उनका कुरा त कसैले पनि पत्याउँदैन। जस्तो कुमार फुदुङलाई पनि त्यही रूपमा बनाए। अब त्यो झोला बोक्छ, कुमार फुदुङ र सूर्यबहादुरको झोला बोक्छ र लाल सलाम भनेर मुड्की उजाउँछ अनि नेपाल राष्ट्रको एकीकरणको जगको कुरा उठाउनेलाई उसले प्रतिगामी भन्छ होइन। अब कमल थापालाई भोट माग्दै हिँड्छ एमालेको कार्यकर्ता, राजेन्द्र लिङ्गदेनलाई भोट माग्दै हिँड्छ होइन। अब त्यो तपाईँको चाहिँ डिप स्टेटसँग जोडिएकोले हामीलाई के भन्छन् भन्दा हामीलाई प्रतिगामी भन्छ। हेर्नुहोस् है, यहाँको तपाईँले चाहिँ अहिलेको अवस्था हेर्नुहुन्छ भने जस्तो डिप स्टेटसँगको लडाइँ योगी नारायणनाथको लडाइँ थियो। वास्तवमा योगी नारायणनाथ दरबारको डिप स्टेटसँग लड्नु भएको थियो, सेनाको डिप स्टेटसँग लड्नु भएको थियो। त्यसकारण उहाँ नेपाल एकीकरणको जगको हिन्दुत्व बोकेर लड्नु भएको थियो। त्यसकारण योगी नारायणनाथ दरबारको निशानामा पनि पर्नुभयो होइन। दरबार वरिपरिको डिप स्टेटले योगी नारायणनाथमाथि प्रहार गर्यो। त्यो डिप स्टेटसँग टङ्कप्रसाद आचार्य लड्नु भएको थियो, हेर्नुहोस् है। त्यो डिप स्टेटसँग केशरजङ रायमाझी लड्नु भएको थियो होइन। काङ्ग्रेसका सूर्यप्रसाद उपाध्याय त्यो डिप स्टेटभन्दा अलिकति फरक हुनुहुन्थ्यो, किनभने जस्तो बीपी कोइराला जस्तो त्यो पूर्ण रूपमा डिप स्टेटको घेरामा चाहिँ सूर्यप्रसादजी हुनुहुन्थ्यो। त्यसकारण यहाँ लडाइँ डिप स्टेटसँगको लडाइँ हो। अब यहाँ जो अहिले एउटा जार्गन खडा गरिएको छ, मैले तपाईँलाई भने यो परिवर्तन होइन, यो जार्गन हो। जस्तो 7 सालमा के भन्दा अब मोहन शमशेरको श्री 3 मात्रै गयो राणाहरूको, अरू सबै शासन राणाहरूसँगै रह्यो। दरबारमा एकलास राणाका छोरीहरू रहे, काङ्ग्रेसमा सिकलास राणा रहे, पावर उनीहरूसँगै रह्यो। 17 साल आयो, 17 सालमा अलिकति महेन्द्रले बिचमा ब्यालेन्स गर्नुभएको थियो। वीरेन्द्र आइसकेपछि एकलास राणाका छोरीहरूले शासन चलाए, त्यही डिप स्टेटसँग शासन गयो। 46 सालपछि त्यही सिकलास काङ्ग्रेस आयो। अब अलकायदा र तालिबानको रूपमा 52 सालपछि माओवादी आयो। अब अमेरिकन डिप स्टेटको तपाईँको के भन्दा एनजिओ फ्रेमवर्कभित्र एमाले प्रवेश गर्यो, आयो। भनेपछि त देश त कहाँ गयो भन्दा पूर्ण रूपमा डिप स्टेटको घेराभित्र गयो। जता गए पनि उनीहरूको चाहिँ तपाईँको के भन्दा घेराभन्दा बाहिर देश रहेन। त्यसैले अहिले हामीले अब हामीसँग विकल्प रहेन। किन भन्दा हामीसँग विकल्प किन रहेन भने परम्परागत शक्तिको रूपमा रहेको राजा र राजतन्त्र त्यो पूर्ण रूपमा डिप स्टेट घेरामा छ। किनभने अब जीवन रोजेको राजा आउँदैमा यहाँ तपाईँको सबै कुरा परिवर्तन त हुँदैन। जस्तो राजा ज्ञानेन्द्रले पछिल्लो चरणमा के गर्नुभयो भन्दा जीवन रोज्नुभयो, बेबी किङ र कल्चरल किङ अस्वीकार गर्नुभयो, नातिलाई अमेरिका पढाउन पठाउनु भयो, होइन। त्यसैले उहाँ जीवन रोज्नुभयो र अहिले उहाँ जो हिँडिराख्नु भएको छ त्यो डिप स्टेटको घेराभित्रबाट हिँडिराख्नु भएको छ। उहाँले भेट्ने पनि त्यो डिप स्टेट घेराका मान्छेहरू हुन्, त्यो भन्दा बाहिर उहाँहरूलाई भेट्ने अधिकार छैन। मैले एउटा तपाईँलाई बडा इन्ट्रेस्टिङ कुरा सुनाउँछु। वामपन्थी विचारधारासँगै आबद्ध हुनुहुन्छ एकजना प्राध्यापक डाक्टर कृष्णचन्द्र शर्मा। उहाँ बुटवल बहुमुखी क्याम्पसको क्याम्पस चिफ हुनुभयो, त्रिभुवन विश्वविद्यालय अङ्ग्रेजी विभागको अध्यक्ष हुनुभयो। सायद उहाँलाई योभन्दा अगाडि दक्षिण कोरियाको राजदूत पनि एमाले सिफारिस गरेको थियो कि सरकार गयो, एग्रीमा आइसकेको कुरा आइसकेको थियो, सरकार गइसकेपछि अब त्यो उहाँको भएन। उहाँले अहिलेका प्रधानमन्त्री ओलीलाई भेट्न खोज्नु भएछ। त्यसपछि जसले उहाँलाई ओलीसँग भेटाउन खोजेका थिए उहाँसँग ओलीले के भन्नुभएछ भने मलाई भेट्ने मन त थियो, के गर्नु हेर्नुहोस् मेरो बाध्यता। भनेपछि हाम्रो प्रधानमन्त्रीको हैसियत एउटा आफ्नै तपाईँको वामपन्थी पृष्ठभूमिबाट आएको एउटा शालीन, नेपालको कल्चर धर्म संस्कृति सबै कुरा बुझेको होइन, एउटा एकाडेमिक इमान्दार व्यक्तित्व डाक्टर कृष्णचन्द्र शर्मालाई भेट्ने हैसियत पनि छैन। उहाँले कहाँबाट आदेश लिएर भेट्नुपर्ने हुन्छ र उहाँको वरिपरि त्यही डिप स्टेट घेरा छ, ओलीको वरिपरि। तथापि उहाँले अब अहिले पिआरआई फ्रेमवर्क अगाडि बढाउनु भयो, व्यापार पारन सम्झौता गर्नुभयो, त्यो एउटा कुरा हो। ठ्याक्कै उहाँको वरिपरि पनि त्यही डिप स्टेटको घेरा छ, राजा ज्ञानेन्द्रको वरिपरि पनि त्यही डिप स्टेटको घेरा छ। शेरबहादुरजीको त जुलिया छ्याङ ब्लकले नै बिहा गराइदिनु भएको भयो, त्यसमा अब शेरबहादुरजीको विषयमा किन टिप्पणी गर्नु, टिप्पणी गर्न जरुरी नै। प्रचण्डको अगाडि पनि त्यही घेरा छ, त्यही डिप स्टेट घेरा छ। त्यसैले यति बेला जनमत के हो भन्दा वामपन्थी जनमत भनेको डिप स्टेट विरोधी हो, जनमत चाहिँ विरोधी हो। मैले नेतृत्वको प्रश्न होइन, नेतृत्वको प्रश्नमा होइन, जनमत विरोधी हो। तर राप्रपा र काङ्ग्रेसको जनमत भनेको डिप स्टेट विरोधी होइन, किन भन्दा डिप स्टेट पक्षधर हो काङ्ग्रेस र राप्रपाको जनमत, फेरि राजावादीहरूको जनमत त डिप स्टेट विरोधी जनमत होइन। तर कम्युनिस्ट स्कुलिङको जनमत भनेको डिप स्टेट विरोधी जनमत हो। तथापि अब अलकायदा अथवा कुर्दको रूपमा उनीहरू डिप स्टेटले माओवादी चलायो, एनजिओ आइएनजिओ फ्याक्टरबाट उनीहरूले एमालेलाई कब्जा गरे। त्यसैले यति बेलाको हाम्रो चुनौती के हो भने त्यो डिप स्टेट स्कुलिङ विरोधी वामपन्थी जनमतलाई रक्षा गर्दै होइन, डिप स्टेटको घेरा बाहिरबाट वामपन्थी एकीकरणको प्रयत्न हो। यहाँ धेरै साथीहरूले के भन्नुभयो भन्दा तपाईँ किन वामपन्थी एकता एकता भनिरहनु भएको छ, किनभने देश बर्बाद त यिनीहरूले गरेका हुन्। हो, तपाईँहरूले भनेको कुरा आंशिक सत्य हो, तर देश 2058 साल जेठ 19मै सकिएको हो र मैले देश बलियो हुँदै गइरहेको देखेको छु हैन। जुन दिन नेपालको दरबार हत्याकाण्ड डिप स्टेटले गरायो हैन, दुईवटा सैन्य गणभित्र नेपालमा त्यति बेलै सकिएको हैन। त्यसैले म राजा आउँदैमा यहाँ सबै समस्या समाधान हुन्छ, यसको विकल्प राजा हो भन्ने पक्षमा छैन। तर म नेपाल एकीकरणको लिगेसीलाई, नेपाल एकीकरणको जगमा त्यो पृथ्वीनारायण शाह र बहादुर शाहको एकीकरणको लिगेसीको जगमा व्यवस्थापन गर्नुपर्छ हैन। हामीले त्यो जगमा व्यवस्थापन गर्नुपर्छ र हामी फोर्थ नेपाली मोडलको फोर्थ पोलिटिकल थ्योरी, जसरी रुसमा पुटिनले फोर्थ पोलिटिकल थ्योरी मार्फत आफ्नो देशलाई अगाडि बढाए, चीनमा कम्युनिस्ट फ्रेमवर्कभित्र ताओ र कन्फ्युसियसलाई अगाडि सारेर सी जिनपिङले अगाडि बढाए, इरानमा आयतल्ला खमेनीले सिया मुस्लिमको जगमा अगाडि बढाए, त्यसरी नै हामीले गोरखनाथ, भैरवनाथ, चन्दननाथको जगमा, नेपाल एकीकरणको जगमा हामी अगाडि जानुपर्छ। त्यो वैदिक समाजवाद र योगी नारायणनाथले भन्नुभयो जस्तै वैदिक साम्यवादको धारा हो र त्यसमा डिप स्टेट विरोधी स्कुलिङको वामपन्थी जनमतलाई संरक्षण गरेर जानुपर्छ। त्यो हो। अब अहिले तपाईँको के भन्दा अहिलेको वामपन्थी अब फ्रेमवर्क र नेटवर्क भनेको त त्यही डिप स्टेटले कब्जा गरेको नेटवर्क हो। त्यो प्रचण्डको नेटवर्क पनि हो, त्यो ओलीको नेटवर्क पनि हो, त्यो अन्य मोहन विक्रमहरू साना भए पनि यिनीहरू पनि डिप स्टेटभित्रैका हुन्। यो साना वामपन्थीहरू तपाईँले अलग छन् भन्नुहोला, त्यो साना वामपन्थीहरू पनि डिप स्टेटभन्दा बाहिर त्यसको नेतृत्व तपाईँले अब भेटाउन गाह्रो पर्छ। किन गाह्रो पर्छ भने अब यहाँको तपाईँको चाहिँ वामपन्थी जो पार्टीहरू निर्माण भए त्यो शीतयुद्ध कालमा निर्माण भए होइन, त्यो 2007 सालपछि र 2046 सन् 1990 भन्दा अगाडि 46 सालभन्दा अगाडिको अवस्थामा निर्माण भए र वास्तविक कम्युनिस्टहरूलाई रोक्नका निमित्त डिप स्टेटले कम्युनिस्ट मुलुक वरिपरि छदम रूपमा यस्ता कम्युनिस्ट पार्टीहरू गठन गर्यो होइन, गठन गर्यो र त्यो गठन गर्ने क्रममा नेपालमा पनि गठन गरियो होइन। नेपालमा जस्तो रायमाझीको लाइन बाहेकका कम्युनिस्टहरू यी डिप स्टेटहरू हुन्। त्यसकारण यो डिप स्टेटवालाहरूले रायमाझीमाथि प्रहार गर्नुको कारण के हो? किन यी अमेरिकन तपाईँको चाहिँ एजेन्टहरू कम्युनिस्ट ब्यानरमा हुन्, त्यो चाहे एमालेको भन्नुहोस् अथवा चौथो महाधिवेशनको भन्नुहोस् अथवा अन्य भन्नुहोस्। त्यसकारण अब रायमाझी त के भन्दा चीन र रुससँग समानान्तर सम्बन्ध राखेका भए। माओ सेतुङसँग भेटिसकेपछि उहाँ त्यो चिठी लिएर ख्रुश्चेभसँग जानुभयो अनि समानान्तर सम्बन्ध भयो। त्यसपछि माओ सेतुङले अहिले नेपालमा कम्युनिस्टहरू रक्षात्मक अवस्थामा रहेको हुनाले अब इन्टरनेसनल सोसलिस्टसँग जोडिएको बीपी कोइराला भन्दा त बरु महेन्द्रसँगै बसेर डिपी स्टेटलाई चेकअप गर भन्ने किसिमले चेकअप गर्ने मोडालिटीमा रायमाझी जानुभयो। त्यसकारण रायमाझीमाथि सिआइएले एट्याक गर्यो। जस्तो यो पुष्पलाल पनि कम्प्लिट र सिआइएको काम गरेको मान्छे हो। अब यसलाई यहाँको डिपी स्टेटले महान बनाएर ल्याएको छ अनि यसले जहिले पनि के गर्यो भने पुष्पलालले इन्टरनेसनल सोसलिस्टसँग संयुक्त आन्दोलनको कुरा गर्यो। उसले बाहिर देख्दा मार्क्सवाद, लेनिनवाद र माओ विचारधारा देखाउनु, जस्तो प्रचण्डहरूले माओवाद नै भने नि त, क्रान्ति नयाँ जनवाद भने उनीहरूले हामी अमेरिकनहरूले ल्याएको चाहिँ क्रिस्चियन एजेन्डा बोकेका छौँ भनेर त आएन। त्यो पुष्पलाल पनि ठ्याक्कै त्यसै गरे। त्यसकारण यो पुष्पलाल पुष्पलाल भन्ने यहाँ के हो भन्दा त्यो डिप स्टेट इन्डो अमेरिकी क्याम्पका मान्छेहरू हुन् होइन। यो चाहिँ बुझिराख्न जरुरी छ। त्यसले मूल लडाइँ डिप स्टेटसँग हो। डिप स्टेट यहाँबाट विस्थापित हुने बित्तिकै होइन, किन भन्दा नेपालको प्रजातान्त्रिक आन्दोलन पनि ट्र्याकमा आउँछ, त्यो टङ्कप्रसादको लाइनमा आउँछ। नेपालको कम्युनिस्ट आन्दोलन रायमाझीको लाइनमा आउँछ होइन, किन भन्दा त्यो नेपालको धर्म संस्कृतिका विरुद्ध नेपालको कम्युनिस्ट चाहिँ त्यति बेला प्रयोग हुँदैन डिप स्टेटबाट अलग हुने बित्तिकै। जस्तो प्रजातान्त्रिक धारा पनि डिप स्टेटबाट अलग हुने बित्तिकै यो बीपी कोइरालाको पशुपतिनाथ उखेल्ने पाठसँग चाहिँ प्रजातान्त्रिक धारा जोडिँदैन र माओवादी धारा पनि डिप स्टेटबाट अलग हुने बित्तिकै त्यो चर्चसँग जोडिएर चाहिँ जाँदैन होइन। त्यसले जस्तो दरबारको धारा पनि डिप स्टेटबाट अलग हुने बित्तिकै त्यो इस्कोन साईबाबा हरेराम हरेकृष्ण यो सन्त कवीर भाइ कृष्ण प्रणामी यो बोकेर हिन्दूको नाममा चाहिँ के भन्दा त्यो चाहिँ रहँदैन। त्यसले यहाँको मूल लडाइँ भनेको डिप स्टेटसँगको लडाइँ हो, होइन? त्यसैले मैले तपाईँलाई अघि नै भने त्यो गिरोह छ यहाँ, त्यो एउटा डिप स्टेटको गिरोह छ। त्यसले के गराइदिन्छ भने कोमल ओलीलाई कमरेड बनाइदिन्छ, सूर्यबहादुर सेन ओलीलाई कमरेड बनाइदिन्छ, कमल थापालाई सूर्य चिन्ह दिलाइदिन्छ, राजेन्द्र लिङ्गदेनलाई ओलीसँग मिलाइदिन्छ, होइन? अनि राजेन्द्र लिङ्गदेनलाई राजावादी आवरणमा उतारिदिन्छ। अब कुमार फुदुङलाई माओवादी क्रान्तिकारी, सूर्यबहादुर सेन ओलीलाई क्रान्तिकारी बनेर उतारिदिन्छ, कोमल ओलीजीलाई बहुदलीय जनवादको के भन्दा व्याख्याता बनाएर उतारिदिन्छ, होइन? र जनतालाई त्यो बिचबाट भ्रमित पारिदिन्छ, होइन? जनतालाई, आम जनतालाई डिप स्टेटले यसरी भ्रमित पारिदिन्छ, होइन? त्यसकारण मूल लडाइँ डिप स्टेटसँग हो। हाम्रो लडाइँ काङ्ग्रेस, एमाले, राजावादी अथवा गणतन्त्र राजतन्त्रको लडाइँ होइन, होइन? अब अहिले यहाँ के कहाँनिर आइसकेको छ भन्दा डिप स्टेट कहाँनिर आयो भने अब किनभने अहिलेका अब दलहरू एउटा बदनाम छन्, एक। नम्बर 2, डिप स्टेटले नेपालमा अमेरिकी सैन्य बेस क्याम्प नै बनाउन खोजेको, त्यसैको निमित्त दरबार हत्याकाण्ड गरियो र राजा पनि फालियो, होइन? जस्तो डिप स्टेटले अहिलेको बसर अल असदको सत्ताच्युत गरे जस्तै हो, होइन, नेपालमा गणतन्त्र। अब त्यो सैन्य बेस क्याम्प जो डिप स्टेटले बनाउनु खोजेको थियो, अब त्यो त चीन रुस ध्रुवको उपस्थितिको कारण सम्भव रहेन। यहाँसम्म कि त्योभन्दा अगाडि नेपाल त चीनसँग व्यापार पारवन सम्झौतादेखि लिएर बिआरआई फ्रेमवर्क सम्झौतासम्म पुग्यो। चीनको विरुद्ध डिप स्टेटले सैन्य बेस क्याम्प बनाउनु खोजेको, साउदी अरब पछिको सबैभन्दा ठुलो राजदूतावास बनाएको, त्यसको निमित्त डिप स्टेटले राजतन्त्र फालेको। तर अब त्यो काम त यहाँका दलहरूबाट नहुने भयो। त्यो नभइसकेपछि अब डिप स्टेटसँग के हो भन्दा विकल्प रहेन। विकल्प नरहिसकेपछि त्यो डिप स्टेटले अहिले के कोसिस गरेको छ भन्दा राजाको ब्यानरमा पुरानो राजतन्त्रको ब्यानरलाई प्रयोग गर्न सकिन्छ कि भन्ने छ। सेना र पुरानो राजतन्त्रलाई जोडेर, जस्तो यो अहिले सडकमा तपाईँले राजावादी नाममा हिजो सूर्य चिन्ह लिएर हिँडेका, हिजो तिनैसँग गठबन्धन गरेका, जस्तो अब केशरबहादुरजी पनि हिजो कङ्ग्रेस त बन्नुभयो 46 सालपछि, कङ्ग्रेसमा गएर राष्ट्रिय सभा सांसद त उहाँले खानुभयो नि त, त्यो डिप स्टेटसँग त जोडिनु भयो उहाँ, होइन? आखिर काहीँ न काहीँ उहाँ त डिप स्टेटभन्दा चाहिँ अलग त केशरबहादुरजी पनि रहनु भएन नि त। इतिहास त उहाँको पनि त्यसरी जोडिँदै आएको छ, होइन? अब जस्तो अहिले उहाँले बिपी काङ्ग्रेस के के काङ्ग्रेस भनेर गर्नुभएको छ, त एउटा उहाँले एक्सर्साइज चाहिँ गरिराख्नु भएको छ। उहाँ अरूभन्दा इमान्दारै हुनुहोला त्यो कुरामा, अरू अन्य लिङ्गदेनहरूभन्दा कमल थापाहरू जस्तो उहाँ चाहिँ के भन्दा त्यस्तो छट्टु चाहिँ होइन है, उहाँ अलिक परिपक्व पनि हो। जस्तो अब पुराना नेताहरूमा अहिले भएको नेतामा अलिकति परिपक्व बुझेको व्यक्तित्व चाहिँ हो, त्यो कुरालाई त स्वीकार्नु पर्यो। तर के भन्दा उहाँ पनि त्यो घेरा त त्यसैमा हुनुहुन्छ, डिप स्टेटको घेरामा हुनुहुन्छ। अब अहिले यो डिप स्टेटले के खोजिरहेछ भने जो राजा र सेनालाई मिलाइदिने, हिजो जसलाई फाल्यो डिप स्टेटले 58-19मा हाडकु गर्यो, किनभने राजा वीरेन्द्रलाई त बसर असललाई जति के भन्दा निर्वासनमा जाने मौका पनि दिइएन क्या, होइन, कत्लेआमै गर्यो। अब राजा ज्ञानेन्द्रले के भन्दा जीवन रुन्नुभयो, नातिलाई अमेरिका पठाउनु भएको छ, आफू चाहिँ के भन्दा अलग रहनुभयो, उहाँसँग केही पनि छैन, यो भ्रममा नपर्नु होला। राजा ज्ञानेन्द्रसँग केही पनि छैन, यस्तो भ्रममा कोही पनि नपर्नु होला। यो राजाका नाममा जो जति आएका छन् सबै डिप स्टेट घेराबाट आएका छन्। यो जति अहिले तपाईँको सञ्चार मिडियामा चिल्लाउनेहरू जस्तो कस्तो गरिदिन्छ भने डिप स्टेटले, यो मैले सूर्यबहादुर सेन ओली, कुमार फुदुङ, कोमल ओली, कमल थापाको सूर्य चिन्ह, राजेन्द्र लिङ्गदेन र ओलीको गठबन्धन, हलो सूर्य गठबन्धनको कुरा मात्र होइन। डिप स्टेटले माओवादी हिंसा कसरी चलायो भन्ने कुरामा हामीले बाइबल र माओवाद भन्ने पुस्तक लेख्यौँ। त्यो वास्तविक कम्युनिस्ट, हामीले कम्युनिस्ट जनमतको रक्षा गर्दै डिप स्टेटको विरुद्ध लेखेको कुरा हो त्यो। त्यो फेरि माओवादीका आम लडेका क्याडरको विरुद्ध होइन, त्यो यो बुझाइ नै फरक भयो क्या यहाँ। यसलाई चाहिँ नि यहाँको राइटिस्ट डिप स्टेटले के ठानेछ भने यो कम्युनिस्ट विरुद्ध लेखेको भन्ने ठानेछ, त्यो त होइन, होइन, हामीले त्यसको विरुद्ध लेखेको त होइन। त्यसपछि हामीले त्यो लेख्यौँ, त्यसले एउटा तपाईँको बहस पनि ल्यायो। अहिले जति कल्चरको बहस ल्यायो होइन, त्यो अहिले 8औं संस्करण आउँदैछ, 7औं संस्करण ब्रदर्स बुक्सले निकालेको छ। त्यसले ल्यायो, बहस पनि ल्यायो होइन, बहस ल्यायो, त्यसले छलफल पनि ल्यायो, ग्रासरुटमा लयो। माओवादीभित्रका साथीहरूले पनि अब धेरै हाम्रा त साथीभाइ त त्यहीँ छन्, तपाईँले भनेको कुरा ठिकै हो, हामीले पनि बुझिया रहन्छ भन्ने कुरा चाहिँ माओवादी साथीहरू पनि धेरैले त्यो किताब पढिसकेपछि भन्नुभयो। या भाषा आफ्ना किसिमका होलान्, आक्रामक होलान्, त्यो दोस्रो कुरो हो। त्यसपछि त्यो डिप स्टेटले कला सार्यो अगाडि भन्दाखेरि हिन्दू अधिराज्य भनेर डाक्टर केबी रोकालाई अगाडि सार्यो, जबकि केबी रोकाल चर्च मण्डलीको अध्यक्ष हो, अहिले पनि हो उहाँ पास्टर। त्यसलाई बोकेर कसले ल्याउँछ भन्दा यो बाँसबारीमा छ एउटा विश्व हिन्दू महासङ्घ अन्तर्राष्ट्रिय समिति भन्ने, अनि त्यहाँ के भण्डारी नाम गरेकी एकजना महिला हुनुहुन्छ होइन। त्यसपछि त्यहाँ आफूलाई राजावादी भन्नेहरू आर्मीका मान्छेहरू छन् त्यहाँ। पहिला त भरत केशर सिंह र हेमबहादुर कार्की भन्नेहरू थिए होइन, सैन्य जनरल भरत केशर सिंह र अर्का कर्णल हेमबहादुर कार्की भन्ने एकजना थिए, अथवा सेना नै थियो छ त्यहाँ होइन। त्यसले कला अगाडि सार्छ भन्दा हिन्दू अधिराज्य भनेर केबी रोकाललाई अगाडि सारिदिन्छ। अब यता तपाईँले राप्रपामा कला अगाडि ल्याएको छ भन्दा रविन्द्र मिश्रलाई अगाडि ल्याएको छ। ल हेर्नुहोस् है, डिप स्टेट कसरी आएको छ। अब कङ्ग्रेसमा कला ल्याएको छ भने त्यो डिप स्टेटले यो शङ्कर भण्डारीको यो एकजना पास्टर लोकराज भण्डारी, उनले सबै सूचना दिने लोकराज भण्डारीलाई, यिनीहरूको भेटघाट चाहिँ यो ललितपुरको एउटा कलेजमा हुन्छ। अब उनलाई हिन्दूको नाममा उतारेको छ। हिजो खुमबहादुरजीको हिन्दू राष्ट्र राष्ट्रिय अभियान उसमा हुनुहुन्थ्यो उहाँ शङ्कर भण्डारीलाई। भनेपछि तपाईँ यो डिप स्टेट हेर्नुहोस् कसरी आएको छ होइन। अब यता तपाईँ विश्व हिन्दू महासङ्घ राष्ट्रिय समितिमा हेर्नुहुन्छ भने को कला राखेका छन् भने अध्यक्ष हाम्रो रामचन्द्रजी हुनुहुन्छ, उपाध्यक्ष एनपी साउथको श्रीमती ज्योत्सना साउद हुनुहुन्छ विश्व हिन्दू महासङ्घ राष्ट्रिय। अब एनपी साउथको एउटा भाइ नै पास्टर हुनुहुन्छ, सूचनाभरि त्यहाँ जान्छ। र डिप स्टेटले धार्मिक ब्यानर पनि यसरी तपाईँको चाहिँ कब्जा गरेको छ। अब राप्रपामा हेर्नुहोस्, ठ्याक्क करस लगाएको ल्याएको छ होइन। अनि त्यो राप्रपाको एउटा तपाईँको चाहिँ पात्र के कसरी आउँछ भन्दा या ओमकार परिवारको एकता भन्दै आउँछ, त्यसको उपाध्यक्ष डिप स्टेटले रविन्द्र मिश्रलाई फिट गरेको छ होइन। यता उदारवादको एजेन्डा बोकेको तपाईँको के भन्दाखेरि प्रकाश चन्द्र लोहनीजी हुनुहुन्छ। यता दरबार हत्याकाण्डसँग अब देवयानी राणा जोडिएकी उनका बाबु पशुपति शमशेर राणा हुनुहुन्छ। अब त्यो डिप स्टेटले के ल्याउँछ भन्दा यहाँ हिन्दू राजा र राजतन्त्र भनेर ल्याउँछ। यो छ होइन। त्यसकारण मूल लडाइँ यो होइन, तपाईँहरूले बुझ्नुपर्ने मूल लडाइँ जस्तो डिप स्टेट कति खतरनाक छ भने अब यता पत्रकारमा डिप स्टेटले कला ल्याइदिन्छ भने दरबार हत्याकाण्डपछि राजा ज्ञानेन्द्रलाई हत्यारो भनेर देशभरि लैजाने बाबुरामको आर्टिकल हो। त्यो आर्टिकल छाप्ने युवराज घिमिरेलाई यता डिप स्टेटले के भन्दा अब संवैधानिक राजतन्त्रवादी बनाएर ल्याइदिन्छ। कृष्णप्रसाद भट्टराईलाई हराउन र मदन भण्डारी र विद्या भण्डारीलाई जिताउन लागेको देवप्रकाश त्रिपाठीलाई डिप स्टेटले यता ल्याइदिन्छ। हेर्नुहोस्, धर्मको आवरणमा दिपेन्द्रले मारेको भनेर पुस्तक लेख्ने होइन। दरबार हत्याकाण्ड डिप स्टेटले गरायो, तर त्यसको दोष दिपेन्द्र र ज्ञानेन्द्रमाथि लगाउने यी दुईटा पात्रलाई फेरि यतातिर ल्याइदिन्छ होइन। यो खालका पत्रकार र फन्डिङ बुद्धिजीवीहरू छन् र यहाँका मिडियाहरूले अब यसलाई यसरी सम्प्रेषण गरिदिन्छन्। तपाईँले देखिहाल्नु भने तपाईँको वास्तवमा कैलाश सिरोहिया ठिक छ, रवि लामिछानेजीसँग कैलाश सिरोहियाको कन्फ्रन्टेसन आफ्नो ठाउँ होला, त्यो एउटै केन्द्रका पात्रबीचको लडाइँ हो, त्यो डिप स्टेटभित्रैका पात्रबीचको लडाइँ हो। तर कुनै समाचार लेखे बापत गिरफ्तारी त होइन नि त। कैलाश सिरोहियाको त कृत्रिम नागरिकता प्रकरणमा गिरफ्तारी हो। तर त्यहाँ सबैजना उत्रे डिप स्टेटका मान्छेहरू। हेर्नुहोस् है, त्यहाँ को को उत्रे भन्ने त तपाईँ त्यहाँ जस्तो भीमार्जुन आचार्य हेर्नुहोस्, जस्तो तपाईँको चाहिँ के भन्दा युवराज घिमिरे, राजेन्द्र लिङ्गदेन, रविन्द्र मिश्र, बाबुराम भट्टराई, हेर्नुहोस् है, यी देख्दा फरक जस्ता देखिने होइन, देख्दा फरक जस्ता देखिने होइन, देख्दा एक अर्काका विरोधी जस्ता देखिने, तर सबै त्यो प्रकरणमा चाहिँ नि उत्रिए। भने यहाँको मिडिया भनेको के हो भन्दा त्यही हो होइन। डिप स्टेटसँग जोडिएकाहरू कान्तिपुर मिडिया ग्रुपको अध्यक्ष कैलाश सिरोहियाको पक्षमा सबै उभिए होइन। त्यसैले यहाँ लडाइँ मैले तपाईँलाई भने डिप स्टेटसँग हो होइन। अब अस्ति एकजना मित्रले भन्नुभयो रसियन दूतावासमा कार्यक्रम हुँदैछ, अनि तपाईँलाई पनि निमन्त्रणा छ भने, अनि मैले भने त्यहाँ को को छन् त सर्लकै डिप स्टेटका मान्छेहरू छन्, या त त्यो नेतृत्व तहमा त्यो डिप स्टेटका मान्छेहरू छन् र एनाउन्सर नै डिप स्टेटको मान्छे छ भनिसकेपछि जस्तो चिनिया दूतावासको वरिपरि त्यही डिप स्टेटले घेरेको छ होइन यहाँको अवस्था। त्यसले यहाँको अहिलेको लडाइँ भनेको तपाईँ के हो भन्दाखेरि त्यो चिनिया र रसियनहरूले फेरि नजानिकन प्रयोग गरेका होइनन्, किनभने अब डिप स्टेट तोड्नका निमित्त, डिप स्टेटको घेरा तोड्नका निमित्त त अब त्यही डिप स्टेटसँग जोडिएको के भन्दा पङ्क्तिबाटै प्रवेश गर्नु पर्यो होइन। अब अन्यत्रबाट त नेपालमा अलग्गै रूपमा त सम्भव छैन होइन। त्यसो भएको हुनाले उनीहरूको प्रयत्न त्यो हुन सक्छ। त्यसैले हाम्रो लडाइँ यहाँ के हो भन्दा यहाँ रात जस्तो अहिले तपाईँले हेर्नुहुन्छ यो पहिचानवादी भन्नुहोस् अथवा यो जनजाति भन्नुहोस्, पहिचानका नाममा चलाइएका यी मुभमेन्टहरू, यो जातीय नाममा चलाइएका मुभमेन्टहरू होइन, यो सबै के हो भन्दा त्यो डिप स्टेटसँग जोडिएका हुन्। त्यो विभिन्न आवरणमा तपाईँको देखिएको मात्रै हो। जस्तो यो खतरनाक छन् यहाँका जातिवाद, जस्तो लिम्बुवान भन्ने, यो खम्बुवान भन्ने, यो मगरात भन्ने होइन, यो खसान भन्ने होइन, यो जति पनि चलाइएका छन् एनजिओ आइएनजिओ मार्फत, त्यो सबै के छ भन्दा डिप स्टेटको घेराबाट चलाइएको छ। जस्तो दलाई लामा बुद्धिज्म, यो सबै के हो भन्दाखेरि डिप स्टेटको घेराभित्रका मुभमेन्टहरू हुन्। त्यसले हाम्रो लडाइँ राजनीतिक, सांस्कृतिक होइन, यो जुनसुकै रूपको भए पनि होइन, हामी अहिले लड्नु परेको कोसँग हो भन्दा यहाँको डिप स्टेट मेकानिजमसँग हो। र जबसम्म हामीले डिप स्टेटलाई परास्त गर्दैनौँ तबसम्म यो राजतन्त्र, गणतन्त्र, लोकतन्त्र यसको लडाइँ नै होइन। हामीले नेपाल एकीकरणको जग र नेपाल एकीकरणको जगको धर्म संस्कृतिको रक्षा हामीले गर्न सक्दैनौँ होइन। त्यसकारण हाम्रो मूल लडाइँ अमेरिकनहरूको ब्रिटिस साम्राज्यवादको शासनकालदेखिको दक्षिणमा काला अङ्ग्रेजहरू, जो अहिले भारत पनि त्यो डिप स्टेट र काला, अहिले भारत के भन्दा एउटा काला अङ्ग्रेजको रूपमा छ, त्यो स्वतन्त्र राष्ट्र चाहिँ भारत होइन, किनभने अहिले पनि कमनवेल्थमा छ। त्यसैले उनीहरूको महारानी के हुन् भन्दा अब बेलायतकी महारानी नै हुन् होइन। त्यसले भारत स्वतन्त्र राष्ट्र होइन, एउटा काला अङ्ग्रेजहरूको शासन भएको देश हो। त्यसले भारतमा अङ्ग्रेजले शासन गर्दादेखिको जो संरचना छ, जो पछिल्लो चरणमा त्यो संरचना डिप स्टेटमा बदलिएको छ, त्यससँगको लडाइँ हो नेपालको मूल लडाइँ। त्यसैले यहाँ तपाईँको अहिलेको लडाइँ राजतन्त्र गणतन्त्रको लडाइँ होइन, यहाँ सक्रिय राजतन्त्र या संवैधानिक राजतन्त्रको लडाइँ पनि होइन होइन। यो लडाइँ के हो भन्दाखेरि डिप स्टेटको संरचनासँगको लडाइँ हो होइन, लडाइँ हो। र नयाँ पुस्ता आम पार्टीभित्र भएका साथीहरू पनि पार्टीभित्र हुनुहुन्छ, अब किन भन्दा कसैका भात भान्सा त्यही पार्टीभित्रबाट चलेका छन्, अब कसैका बाध्यता छन् होइन। अब अहिले पार्टीभित्र जोडिएन भने गाउँमा पूजाआजा मलामी जाने मान्छे पनि हुँदो रहेछ होइन, त्यस्तो अवस्था सिर्जना गरिदिएका छन्। तर तपाईँहरूले बुझ्न यो जरुरी छ। त्यसैले नेपालमा हामीसँग विकल्प रहेन, किनभने यो सेना राष्ट्रसङ्घको शान्ति सेना र भारतको मानार्थ सेना हो, त्यही डिप स्टेट पोलिसी अन्तर्गतको सेना हो। यो सेना के हो भन्ने कुरा 58 जेठ 19 को दरबार हत्याकाण्ड र 64 को गणतन्त्र घोषणाले सेनाको रियल अनुहार देखाइसकेको छ होइन।
अब तपाईँको के भन्दा दरबारिया घेरा हार्डकोर डिप स्टेट हो, हार्डकोर डिप स्टेट हो भनिसकेपछि अब कङ्ग्रेस र अहिलेको आफूलाई राजावादी परम्परावादी भन्नेहरू पनि सबै डिप स्टेट घेराभित्रका छन्। भनेपछि जनमत डिप स्टेट विरोधी जनमत त वामपन्थी जनमत नै हो नि त। त्यसकारण त्यो डिप स्टेट स्कुलिङ विरोधी वामपन्थी जनमतको रक्षाका साथ वामपन्थी ध्रुवीकरण गराएर अगाडि जानुपर्ने अहिलेको बाध्यता हो। त्यसमा नेपाल एकीकरणको लिगेसीलाई अब अहिले त त्यो सम्भव नहोला होइन, अलिकति राजनीतिक स्थायित्व वामपन्थी समीकरण मार्फत अलिकति अगाडि गयो भने परम्परागत शक्तिको राजनीतिक व्यवस्थापन पुनर्स्थापना डिप स्टेट घेराबाट पुनर्स्थापना होइन। त्यसले हामीले अहिलेको लडाइँलाई डिप स्टेटसँगको लडाइँको रूपमा बुझ्नुपर्छ, पार्टीसँगको होइन, पार्टीसँगको लडाइँ होइन। त्यसैले हाम्रो धार भनेको डिप स्टेट मेसिनरी विरुद्ध हो। त्यसैले यहाँ अब हेर्छन् नि यहाँ कसैले जस्तो अब यहाँ ठ्याक्क त्यो डिप स्टेटले घेरा लगाएको हुन्छ, जस्तो म पनि राजा रहोस् भन्ने मान्छे हो होइन, तथापि म मार्क्सवादको विद्यार्थी हुँ, तर अब राजा कहाँ छन् भन्दा त्यो डिप स्टेट घेराभित्र छन्। अब त्यो डिप स्टेट मिसनमा आएको राजावादी आवरणको लागि हामीले के भन्दा चाहिँ नि अब राजाको प्रतिनिधि मानिदिनु पर्ने होइन, यो हो अहिलेको लडाइँ। जस्तो यो आम राजावादी साथीहरूले यसरी बुझ्नु होला, तपाईँहरूले यो धेरै जस्तो वामपन्थी साथीहरूले पनि बुझ्न नसकेको कुरा यही हो होइन, र आफूलाई राजावादी भन्नेहरूले पनि बुझ्न नसकेको कुरा यही हो, वामपन्थीको पनि तलका जो क्याडर साथीहरूले बुझ्न नसकेको कुरा के यही हो, लडाइँ कहाँ हो भन्ने कुरा उहाँहरूले बुझ्न नसकेको कुरा यो हो। किनभने अब त्यस्तो खालको स्कुलिङ उनीहरूले गराइदिएका छन् होइन। त्यसैले यो बुझ्न जरुरी छ, किनभने यहाँ राजतन्त्र र गणतन्त्रको ऊ होइन, गणतन्त्रभित्र सुशील कोइरालाको हत्या भएन र? आखिर कोइराला निवासमा सुशील कोइरालाको हत्या भयो, त्यो त सुशील कोइरालाका भान्जाले नै मामाको हत्या भएको हो। अब मामाको परिवार नभएको हुनाले उहाँले चाहिँ गुहार पाउनु भएन भनेर त सुशील कोइरालाको भान्जाले अहिले सार्वजनिकै गरिराख्नु भएको छ, जबकि धेरै समय सुशीलजी भान्जाकोमा बस्नुभयो होइन। अब प्रचण्डजीकै छोराको मृत्यु पनि त रहस्यमय छ नि त, किन त्यो डिप स्टेटले गर्यो। डिप स्टेट घेराभित्र पनि उनीहरूको अनुकूल हुन नसकेपछि उनीहरूले हत्या गरिदियो। जस्तो राजतन्त्रभित्र राजाकै तपाईँको के भन्दा कत्ल्याम भयो नि त, कोतपर्व भयो 58 ज्येष्ठ वीरेन्द्रकै यहाँ चाहिँ के भन्दा सफाया, त्यो डिप स्टेटको अनुकूल नभइसकेपछि त्यो डिप स्टेटले सफाया गर्यो होइन, राजा ज्ञानेन्द्रलाई फ्याँकिदियो। भएको त यही हो नि त। त्यसैले मूल लडाइँ के हो? राजा हुँदै राजा वीरेन्द्रको हत्या भयो होइन र? त्यसैले राजा आउँदैमा सबै समाधान हुने त होइन। गणतन्त्रभित्र सुशील कोइरालाको हत्या भएन र होइन? प्रचण्डजीको छोराको के हो हालत के भन्दा शङ्कास्पद छ, बोल्न सक्नु भएको छैन भने प्रश्न त गणतन्त्र राजतन्त्र होइन नि, प्रश्न त डिप स्टेट घेराको अन्त्य गर्न सक्ने कि नसक्ने भन्ने हो होइन। त्यसले यो हो लडाइँ। त्यसैले आम काङ्ग्रेस एमाले माओवादी अथवा आफूलाई राजाको बात त छैन, त्यो पृथ्वीनारायण शाहको दिव्योपदेश नै नेपालको मार्गदर्शन हो। त्यसकारण यो म तिनलाई राजावादी त म भन्दिनँ, होइन, राजाको कुनै बात छैन, पृथ्वीनारायण शाहको दिव्योपदेश मात्रै हो राजाको हो। जो यो नक्कली राजावादी आवरणमा देखिने अथवा राष्ट्रवादी आवरणमा देखिने साथीहरूले यो कुरा बुझ्न जरुरी छ र डिप स्टेट मेकानिजमसँग नलडिकन नेपाल मुक्ति हुँदैन। यो के भन्दा जार्गन हो अहिलेको, यो परिवर्तन होइन। जस्तो 7 सालमा पनि त्यही घेरा आयो, 17मा पनि त्यही घेरा आयो, 46 सालपछि पनि त्यही घेरा आयो, 62 63 पनि त्यही घेरा आयो। त्यसैले गणतन्त्र सिक्किम, अफगानिस्तान, काश्मीरमा पनि आएको थियो। प्रश्न गणतन्त्र मात्रै होइन, कम्बोडियामा पनि आएको थियो होइन। प्रश्न गणतन्त्र राजतन्त्र होइन, राजतन्त्र छ अहिले दुबईमा पनि छ होइन, अब राजतन्त्र साउदी अरबमा पनि छ, जापानमा जस्तो जापानको राजतन्त्र कहाँ छ? त्यो डिप स्टेट घेरामा छ।
हैन? जस्तो तपाईँ युरोपियन मुलुकहरूमा राजतन्त्र कहाँ छ? डिप स्टेट। जस्तो रविन्द्र मिश्रजी अहिले जो राजतन्त्रको एजेन्डा लिएर हिँड्नु भएको छ नि, रविन्द्र मिश्रजीले हुन त उहाँ भुटानी मोडलको राजतन्त्रको अब उहाँले मनोज चौधरीको नाममै लेख्नु भएको हो, होइन? अब त्यो किन भन्दा खुला हो रविन्द्रजी, त उहाँले त्यही डिप स्टेटभित्रको राजतन्त्रको व्याख्या गरेर हिँडिराख्नु भएको छ, होइन? मेरो एक दुईजना साथीहरू हुनुहुन्छ, उहाँहरूले अब 47को समय त्यो त्यही डिप स्टेट घेराभित्रको हो, त्यो डिप स्टेट घेराभन्दा बाहिरको होइन। त्यो राजा हामीलाई चाहिएको होइन, यो कुरामा क्लियर हुनुहोस्। 47को संविधान को फ्रेमवर्कभित्र वीरेन्द्रको हत्या भयो होइन र? त्यसकारण कमल थापाजी, केशरबहादुर विष्टजी अथवा राजेन्द्र लिङ्गदेनजी, रविन्द्र मिश्रजीहरूले भने जस्तो राजतन्त्र हामीले चाहेको होइन। हामीले डिप स्टेट घेराभन्दा बाहिरको राजतन्त्र चाहेको। यदि डिप स्टेट घेराभन्दा बाहिरको राजतन्त्र सम्भव छैन भने बरु राजतन्त्र नरहँदा नै हुन्छ। हेर्नु, संसारमा इतिहास रहन्छ, होइन? त्यसकारण हाम्रो लडाइँ यो हो। यो कुरा आम जनसमुदायहरूले चाहिँ बुझिदिनु होला। जस्तो वामपन्थीभित्रको लडाइँ पनि के, हाम्रो लडाइँ के भन्दा डिप स्टेट नेतृत्वसँगको लडाइँ हो, त्योसँग जोडिएका नेतृत्वसँग लडाइँ हो। आम वामपन्थी जनमतको रक्षा गर्नुपर्छ भन्ने हो हाम्रो, होइन? नेपाल एकीकरणको लिगेसीको रक्षा गर्नुपर्छ भन्ने हो, तर राजाको आवरणमा आएको डिप स्टेटसँगको लडाइँ हो, होइन? प्रजातान्त्रिक धारको नेतृत्व गर्नुपर्छ त्यो टङ्कप्रसाद आचार्यको लाइनमा, त्यो बीपी कोइराला जस्तो जायनिस्ट होइन को लाइनमा होइन, त्यो हो लडाइँ हाम्रो। त्यसैले यो कुरा आम जनसमुदायले बुझ्न जरुरी छ, नयाँ पुस्ताले बुझ्न जरुरी छ हाम्रो लडाइँ के हो भन्ने कुरा। धन्यवाद।